समस्यै समस्याले घेर्यो। हेर्नुहोस् त, यी बाटोको यस्तो डरलाग्दो यो पहिरो गएको कारणले गर्दाखेरि चाहिँ सबैजना हेर्नुहोस् है, ओ माथि हेर्नुहोस् त, सुटकेसहरू बोकेर है कति असुविस्ता भइरहेको छ यहाँनिर। र पनि अहिले चाहिँ धेरै पहिरोहरू खोलिँदैछ। र हाम्रो यहाँ दाजु पनि हुनुहुन्छ, बिहानदेखि लागि पर्नुभएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यसरी धेरै कठिनाइ झेल्नु परिरहेको छ हाम्रो यहाँका साधारण जनता, एकदमै यसरी हिँड्नु परिरहेको छ। बाटोको अवस्था त यस्तो गम्भीर भएको छ यहाँनिर। र हाम्रो उपेन दाजु पनि बिहानदेखि लागि पर्नुभएको यहाँनिर। बिकी त झन् ऊ बिहानदेखिको आएको आएकै, हिजोदेखिकै यहाँनिर चाहिँ हिजो अस्ति मात्र यहाँ ड्यामेज भएको थियो र यहाँ फेरि निर्माण भएको थियो। फेरि यो माथिल्लोपट्टिबाट झरेर यहाँ यस्तो डरलाग्दो पहिरो गएको छ। र हाम्रो सुमन दा पनि यहाँनिर हिजोदेखि लागि पर्नुभएको सुमन दा हो। यहीँ हाम्रो सञ्जीव दा, हाम्रो हेम्से दाहरू पनि आउनुहुँदो रहेछ। हामी चाहिँ जाँदैछौँ, यहाँनिर हिँडेर जानुपर्ने अवस्था भइरहेछ। अब अझै यो बाटो क्लिनिङ हुनुको लागि अझै 2-3 दिन लाग्छ, किनभने यहाँनिर चिप्लो हुन्छ। त्यसले गर्दाखेरि यो गाडीहरू चढ्नु, बाइकहरू चढ्नु पनि बहुत साह्रो पर्छ, किन यस्तो माटो छ, यो पानी हिलो नबगाइकन त यहाँ गाडी कुदाउनु असुविस्ता हुन्छ है। त्यसले गर्दा तपाईँहरू कतिजना नयाँ सामरिक पानीमा आउनुहुँदैछ भने चाहिँ अलिक होस विचार गरेर मात्रै आउनु होला, किनभने बाटो पहिरो ठाउँ ठाउँमा पहिरो गएर धेरै ब्लकेज भए तापनि खोल्नु त भएको छ र पनि चिप्लो छ बाटो है, एकदमै चिप्लो छ। वेदरको केही भरोसा छैन। आज पनि वेदर अलिक बिग्रिला जस्तो छ। यहीँ चारैपट्टि पानी जलथल छ।